प्रस्तुत छ वैशाख महिनाको 21 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक एक कमेन्ट एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख महिनाको 21 गते बुधबार, तदनुसार इस्वी सम्वत 2022 मे महिनाको 4 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। भोलि आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती, रामानुजाचार्य जयन्ती समेत रहेको छ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको तृतीया तिथि बिहान 5:45 रहनेछ। त्यस पछाडि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मृगशिरा रात्रि 4:31 रहनेछ। त्यस पछाडि आर्द्रा लाग्नेछ। विष्कुम्भादि योगमा अतिगण्ड योग दिउँसो 3:56 रहनेछ। त्यस पछाडि सुकर्मा लाग्नेछ। आनन्दादि योगमा अमृत योग करण वणिक बेलुका 6:44 रहनेछ। त्यस पछाडि बब लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा वृष राशिमा दिउँसो 3:14 रहनेछ। सूर्योदय बिहान 5:25 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:38 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण पहेँलो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको दिउँसो 3:14 वृष राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मिथुन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ र त्यस्तै शुभ विवाहको मुहूर्त समेत जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशामा दिउँसो 3:14 अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अगाडि बढ्नुहोला। अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:01 देखि 1:41 रहनेछ। यमगण्डकाल बिहान 7:04 देखि 8:43 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:25 देखि 7:04 रहनेछ। शुभ समय पूर्वाह्न 10:22 देखि दिउँसो 12:01 रहनेछ। चर समय दिउँसो 3:20 देखि 4:59 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5 बजेदेखि 6:38 रहनेछ। शुभ समय बेलुका 8 बजेदेखि 9:20 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:21 देखि 10:41 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि लगभग दिनभरि नै भन्नुपर्छ वृष राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह सँगसँगै बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा शनि ग्रह, चन्द्रमादेखि दशम भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा बृहस्पति र शुक्र ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा सूर्य र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनभरि नै तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठास बनाउनेछ। अचल सम्पत्ति जोड्ने योग समेत बनेको छ। सहज वातावरणले गर्दा तपाईका समस्याहरू हल हुनेछन्। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ। थोरै दोधारेपन भने रहन सक्दछ, त्यसमा तपाईले कुटुम्ब पक्षको साथ सपोर्ट लिएर, सहयोग लिएर, परामर्श लिएर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ। सँगसँगै अचल वस्तुमा गरेको लगानीबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसबाट तपाईले आर्थिक रूपमा समेत उन्नति प्रगति गर्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुट्नेछ। त्यस्तै गरी अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्म कर्ममा सँगसँगै तपाईले यो समयमा सामाजिक काम कार्यबाट समेत सफलता हासिल गर्ने खाले समय रहेको छ। त्यति न हो, अल्छी नगर्नुहोला। यो अवधिमा तपाईले नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउँदाखेरिमा सोच्दै नसोचेका, तपाईले विश्वास नगरेका ती व्यक्तिहरूको समेत साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। बेलुका 7:44 पछाडि तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै अल्छीपना हटेर जानेछ। अनि आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धमा केही मनमुटाव थियो भने घनिष्ठता स्थापित हुन्छ। सँगसँगै तपाईँका व्यक्तिगत समस्याहरूलाई सुल्झाउँदै अनि सामाजिक गतिविधिहरूमा पनि हात हाल्ने खाले समयको आगमन हुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा मेष राशि हुनेजनहरू तपाईँका लागि आजको दिन शुभ कारक नै मान्न सकिन्छ। अल्छीपना त्यागेर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज थोरै कमजोर बन्न सक्दछन्, थोरै अल्छीपना देखिन्छ। जागरुकताका साथ आफ्ना योजना अनि काम कार्यमा सँगसँगै आफ्ना गतिविधिहरू अध्ययनमा पनि बढाउन जरुरत देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बनिनेछ। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ सपोर्ट पनि मिल्नेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हासिल गर्ने खाले समय रहेको छ। आकस्मिक धनलाभ गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढाव र सामान्य समस्या त आइलाग्न सक्दछ र पनि तपाईँ बुद्धिमत्ता ढङ्गले अगाडि बढ्दाखेरिमा ती खाले समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सकिने सम्भावना ज्यादा देखिएको छ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, यो द्वितीय भावको चन्द्रमा ग्रह छ। तपाईँले अरू व्यक्तिहरूलाई प्रभावित तुल्याएर अगाडि बढ्न सकिने सम्भावना देखिन्छ। त्यसकारणले अल्छी नगर्नुहोस्, जागरुकताका साथ आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनु नै उपयुक्त हुन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आज साँझ पखसम्मको अवधि तपाईँका लागि उत्कृष्ट नै मान्नु पर्दछ। आफ्नै राशिमा चन्द्रमा ग्रहले विराजमान गरिरहेको छ, जसको प्रभावले गर्नाले आकस्मिक रूपमा धनलाभ, आकस्मिक रूपमा तपाईँलाई नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन्, साथ सपोर्टमा आउन बाध्य हुनेछन्। नवीन प्रेम प्रसङ्ग चल्नेछ भने लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा नयाँ जिम्मेवारीहरू थपिने, नेतृत्वगणको प्रिय पात्र, विश्वसनीय पात्र बन्न सकिने जस्ता शुभ पक्ष पनि देखिएको छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कृतिमानी काम कार्य गर्दै लक्ष्यमा पुग्ने खाले आजको दिन पनि रहेको छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। सामाजिक पद प्रतिष्ठा बन्ने खाले आजको दिन देखिएको छ। नयाँ मित्रताको बन्धन गाँसिनेछ भने पुराना मित्रसँग समेत जम्काभेट हुनेछ, मन फुरुङ्ग बन्नेछ। विशेष काम कार्यको नेतृत्वदायी अभिभारा तपाईलाई मिल्ने सङ्केत पनि देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा तपाईका लागि आज सामान्य तपाईले मिहिनेत र बुझ्ने सिक्ने प्रयास गर्नुभयो भने मात्र पनि तपाईले बुझ्न सिक्न सक्नुहुनेछ। शुभ पक्ष नै देखिन्छ। लगनशील भएर अगाडि बढ्नुहोस्, समय तपाईँको पक्षमा रहेको छ। चालेका आँटेका काम कार्यहरूमा सफलता नै मिल्ने अवस्था आजको दिनमा देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सकारात्मक नै देखिन्छन्। नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ। प्रतिभाका काम कार्य, प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा सफलता नै हासिल गर्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्नेछ, ठूला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिलादेखि बिग्रिएका तपाईँका आर्थिक गतिविधिहरू पनि सप्रनेछन्। सम्बन्ध निकट बन्दै जानेछ ती टाढिएका आफन्तजनहरूसँग पनि र आर्थिक लेनदेनका कारोबारमा पनि सफलता र आय बढ्ने, गरेको लगानीबाट राम्रै पक्ष तपाईँलाई आयमा देखिएको हुनाले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध निकटता नै देखिन्छ। सामान्य मनमुटाव भए तापनि त्यो उतिखेर नै टुङ्गिनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला प्रदर्शन गरेर अनि अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा यात्रामा निस्कँदा विशेष सफलता मिल्ने मान्यता रहेको छ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि अलिक खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा समय व्यतीत गर्नुपर्ने, व्यतीत गरिने अनि आफ्ना महत्त्वपूर्ण गर्नै पर्ने काम कार्यहरूमा भने पछि परिने हो कि भन्ने सम्भावना देखियो। अलिकति जागरुकताका साथ, पूर्व तयारीका साथ, पूर्व टिपोटका साथ, पूर्व गृह कार्य गरेर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो समयमा हतारमा निर्णय गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले सोचेर विचार गरेर मात्र निर्णय लिनुहोला। विपक्षीहरूले तपाईलाई प्रलोभन देखाउने अनि पछि गएर तपाईलाई नोक्सानी देखाउने अवस्था पनि देखिन्छ। त्यसकारणले तत्कालै अरू व्यक्तिको विश्वासमा पनि नपर्नुहोला। त्यस्तै प्रेम प्रसङ्गमा पनि केही मनमुटाव देखिन सक्दछ। स्वास्थ्य कमजोर बन्ने अनि यो समयमा अनावश्यक काम कार्यमा समय व्यतीत गरिने, फुर्मासे बानी रहने जस्ता नकारात्मक पक्ष ज्यादा देखिन सक्दछ। अलिकति जागरुक रहनुहोला, सोचेर विचार गरेर निर्णय लिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा काम कार्यमा अगाडि बढ्नुहोला। हतारमा गरेको निर्णय, हतारमा गरेको लगानीबाट, हतारमा गरेको सम्झौताबाट पछि गएर पछुताउनु पर्ने अवस्था यो समयमा देखिएको छ। आजको दिन थोरै कमजोर देखियो। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोस् र पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा समय व्यतीत गर्दाखेरिमा, काम कार्यलाई अगाडि बढाउँदाखेरिमा ती काम भने सफल बन्नेछन्। त्यस्तै गरी प्रतीक्षित नतिजामा गिरावट आउनेछ। सहज परिस्थिति हुँदाहुँदै पनि काम कार्य गर्न सकिने छैन। शारीरिक आलस्यता कायमै रहनेछ। काम गरेर सन्तोष मिल्ने छैन। अनावश्यक काम कार्यमा र तपाईँको अनावश्यक क्षेत्रमा धन रकम खर्च गर्नुपर्ने अवस्था पनि आज रहन सक्दछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भन्दा बाहिरी कुरामा ध्यान जान्छ कि भन्ने सम्भावना देखियो। अध्ययनमा अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोस्। आफ्नो गृह कार्य, आफ्नो तयारी कमी आउन नदिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। आफन्तजनसँग नै विवाद हुने अनि गरिरहेका काम कार्यमा पनि विभिन्न समस्याहरू आइलाग्ने जस्ता अवस्था देखियो। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानी नगर्नुहोला, थोरै समस्या देखिन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, आफू नै संयम रहनुहोला। स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्ना नवीन कदमहरू नचाल्नु उपयुक्त हुन्छ। भोलिबाट तपाईँलाई सकारात्मक समयको उदय हुने अवस्था देखिन्छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव, आफ्नै इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनमा आकस्मिक धनलाभ सँगसँगै गरेका सम्झौताहरूबाट दीर्घकालीन रूपमा लाभ लिन सकिने सङ्केत पनि देखिन्छ। साँझ पखसम्म तपाईले कुनै पनि नवीन गतिविधिहरू आइलागे भने, कुनै पनि नवीन लगानीका अवसरहरू प्राप्त भए भने पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेममा सफलता, दाम्पत्य सम्बन्धमा निकटता, सामाजिक काम कार्य गतिविधिको जिम्मेवारी प्राप्त हुने सँगसँगै तपाईले गरेको कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने अवस्था पनि आजको दिनमा देखिएको छ। बोलीको प्रभाव रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईलाई आकस्मिक धनलाभको योगको अवस्था पनि देखिन्छ भने गरेको सम्झौता, गरेको आर्थिक क्रियाकलापबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिन्छ। छोटो छरितो रमाइलो यात्राको अवसर जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सँगसँगै सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। काम गर्ने जोस जाँगरमा बढोत्तरी भएर जाने खाले आजको अवस्था देखिन्छ। तपाईले सोचे अनुरूप काम कार्यहरू बन्दाखेरिमा मन हर्षित रहनेछ। बोली वचनमा मिठास बनाउनेछ। आर्थिक दृष्टिले विशेष लाभकारी आजको समय रहेको छ। अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउँदाखेरिमा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। व्यवसायमा गरेको लगानीले पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले साँझ पखसम्मको अवधि तपाईको लागि उपयुक्त छ। पछिल्ला दुई दिन कमजोर रहेको हुनाले आज तपाईले लगानी गर्ने अथवा नयाँ सम्झौता गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त नै हुने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदम आजको दिनमा सकारात्मक नै देखिन्छ। अल्छी नगरिकन अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। आफूले गरेका काम क्रियाकलापबाट सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यो खाले कला, त्यो खाले तपाईमा प्रभाव रहने भएको हुनाले अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय छ। तपाईका लागि हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव त हुन्छ र पनि सम्बन्धमा त्यस्तो तिक्तता रहने अवस्था भने आज देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने एकदमै घनिष्ठ सम्बन्ध देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने सुधार आउनेछ, तर साँझ पखबाट थोरै आहार विहारमा ख्याल नपुर्याउँदा स्वास्थ्य कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष नेतृत्व मिल्ने खाले समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन् भने नयाँ सम्झौता अनि नयाँ तपाईले प्रक्रिया अगाडि बढाउने खाले समय पनि रहेको छ। काम कार्यहरू सरल तवरले बन्ने छन्। तपाईले प्रयास मात्र गर्न आज पर्ने अवस्था देखिन्छ। अल्छी नगर्नुहोस्, नयाँ योजना बनाएर अगाडि बढ्नुहोला।
त्यस्तै गरी आफू एकल प्रयास गर्दाखेरिमा काम कार्यहरू बनेनन् भने सहयोगीहरूको तपाईँले साथ सपोर्ट अनि त्यसपछि ती व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफल भइने अवस्था देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। बोली बिक्ने समय छ, भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। पिताको सहयोग तपाईँलाई आज विशेष रूपमा मिल्ने अवस्था पनि देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी आध्यात्मिकता पनि बढ्नेछ। पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। अघि गरेको दुःखको फाइदा उपभोग गर्न पाइनेछ। विवादित काम कार्यहरू थिए भने त्यसको सही विकल्प तपाईँले निकाल्न पनि सक्नुहुनेछ। नवीन काम कार्यको सम्झौता गरिनेछ। अध्ययन अध्यापन क्षेत्रमा मन जाग्नेछ। समग्रतामा दिन शुभ रहेको हुनाले यो शुभ समयमा अल्छी गरेर भुलेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु तपाईँको लागि उपयुक्त हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको समय सकारात्मक देखियो। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यो दीर्घकालीन रूपमा रहनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने, त्यसपछि पहिलाबाट गरेका थालेका अपुरा रहेका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने सम्भावना देखियो। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर मध्यम प्रछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै सुमधुर बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सामान्य मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। स्वास्थ्य अवस्था सुधार हुँदै जानेछ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा आध्यात्मिक क्षेत्रमा अनि दर्शनमा अनि यी खाले कुराहरूमा संस्कार र संस्कृतिमा विशेष ध्यान जाने खाले समय रहेको छ। नियम आचरणमा बस्न सकिनेछ। त्यस्तै गरी नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। आज थालेका आज आँटेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मान्यजनलाई खुसी तुल्याएर ती व्यक्तिहरूसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। लामो समयदेखिबाट रहेका विवादित कृत्यहरूमा समेत तपाईँको विजय हुने अवस्था देखिन्छ र अध्यात्मतर्फ विशेष मन केन्द्रित रहने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने, परोपकारी भावना जागृत हुनेकाले तपाईलाई सकारात्मक पक्ष रहेको छ। यो समयमा कुनै पनि व्यक्तिहरू तपाईसँग सहकार्य गर्न आयो भने पछि गर्छु भनेर नबस्नुहोला। नयाँ योजना नयाँ सिपका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। कल्याणकारी काम कार्यमा सहभागी हुने मौका मिल्नेछ। सद्बुद्धि प्राप्तिको योग समेत आज देखिएको छ। बन्द व्यापारबाट तपाईलाई अपेक्षित लाभ मिल्दा खुसी बन्नेछ। त्यस्तै गरी श्रम मार्गमा समेत उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। आज आँटे ताकेका काम कार्यहरू एकाएक सफल बन्नेछन्। आध्यात्मिक, त्यस्तै गरी धार्मिक र त्यसपछि मनोरञ्जनात्मक क्रियाकलापमा समेत तपाईँ सहभागी हुन पाउने खाले सकारात्मक समय छ। यो सकारात्मक समयलाई सकारात्मक क्षेत्रमा लगाउनुहोला। सामान्य काम कार्यमा भुलेर अनि समयको बर्बादी नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। यो समयमा नयाँ नयाँ टेक्निकहरू सिक्न पाइने अनि लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई पनि पहल गर्दाखेरिमा बुझ्न सिक्न जान्न सकिने अवस्था देखिन्छ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा अथवा प्रतिभाका काम कार्यहरूमा ती खाले क्रियाकलापहरूमा भाग लिनुभयो भने पनि आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ।
धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण क्षेत्रमा समय व्यतीत गरिनेछ, जसका कारणले गर्नाले मन पनि आनन्दित रहनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यम प्रद मात्र छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै मनमुटाव हुन्छ कि भन्ने सम्भावना देखियो। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा पनि क्रमिक रूपमा सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि नवीन सिप, नवीन क्षमता बढ्ने खाले समय रहेको छ। आजको समय सकारात्मक नै देखिन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन पनि थोरै कमजोर नै छ। साँझ पखसम्म विभिन्न खाले समस्याहरू आइलाग्न सक्दछन्। नगरेका काम कार्यहरूमा आरोप प्रत्यारोप हुन सक्दछ। आहार विहारमा तपाईँले ध्यान नपुर्याउँदाखेरिमा स्वास्थ्य कमजोर रहन सक्दछ। विपक्षीहरूसँग केही मुकाबिला गर्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। विवादित कृत्यहरू हुने समस्या र झन्झटहरू धेरै आइलाग्ने समय रहेको हुनाले अलिकति सतर्कताका साथ अगाडि बढ्नुहोला। नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ र टाढाको यात्रा आज अलिकति कष्टकर रहन सक्दछ। सकेसम्म आज यी खाले कुराहरू नगर्नु नै उपयुक्त हुन्छ। तपाईँले दैनिक कृत्यहरूमा समय व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै तपाईँले जोड दिनुहोला। ती काम कार्यहरूलाई नै निरन्तरता दिनु नै उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर रहने सँगसँगै अग्रज व्यक्तिहरूसँग, आफन्तजनसँग नै केही मनमुटाव रहने अवस्था पनि देखिन सक्दछ। झन्झटिला काम कार्यको नेतृत्व गर्नुपर्नेछ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी खट्नुपर्ने अवस्था पनि रहन सक्दछ। तपाईँको कमजोरी पक्षको अरू व्यक्तिहरूले, विपक्षीहरूले फाइदा लुट्न सक्दछन्। त्यसतर्फ समेत सजग सचेत रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। तुला राशि हुनेजनहरू आजको समय थोरै कमजोर रहेको हुनाले हतारमा निर्णय नलिनुहोस्। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था पनि आइलाग्न सक्दछ। बन्द व्यापारमा आय दर न्यून हुनेछ। सवारी साधनको प्रयोग गर्दा समेत तपाईँ आज अलिकति सजग सचेत रहन आवश्यक देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा भन्दा बाहिरी कुरामा समय बित्नेछ। नवीन काम कार्य आज नथाल्नु नै बेस हुनेछ। तपाईँले आज हतारमा निर्णय नलिनुहोला। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिने, नकारात्मक क्षेत्रमा समय व्यतीत गरिने, नकारात्मक व्यक्तिको सङ्गत रहने अवस्था पनि रहन सक्दछ। यी कुराहरूमा ख्याल राख्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर छ। अलिकति लगनशील भएर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवादको सामना गर्नुपर्छ कि भन्ने सम्भावना देखियो। तपाईँले आफ्ना काम कार्यहरूलाई इमान्दारीपूर्वक जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ नै र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै मनमुटाव नै कायम रहन सक्दछ। तपाईँ आफू नै लचिलो बन्ने प्रयास गर्नुहोला। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम आजको दिनमा नचाल्नु नै उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू आजको दिन पनि तपाईको लागि सकारात्मक देखिन्छ। साँझसम्मको अवधिमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने जस्ता शुभ पक्ष देखिन्छ। साँझ पखबाट तपाईको समय अलिकति नकारात्मक रहन सक्दछ। पछिल्ला दुई दिन कमजोर रहने भएको हुनाले कुनै पनि नवीन गतिविधिलाई अगाडि बढाउनु छ, कुनै पनि नवीन सम्झौता गरेर अगाडि बढ्नु छ भने आज ढिलो नगर्नुहोला। गरेका क्रियाकलापबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आफूभन्दा ठुला व्यक्तिहरू, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि एकदमै घनिष्ठ रहनेछ। यो समयमा विशेषतः आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीलाई तपाईले सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ र ती व्यक्तिहरूको साथ सपोर्टद्वारा अगाडि बढ्दा सफलता पनि मिल्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। टाढाबाट खुसीको खबर सुन्न पनि पाइनेछ र उत्साह उमङ्ग बढ्नेछ। नयाँ नयाँ टेक्निकहरू प्रयोग गर्न पाइनेछ। काम गर्ने सिप क्षमता, जोस जाँगर बढ्ने खाले पनि आजको अवधि रहेको छ। त्यसकारणले कुनै पनि तपाईलाई नवीन अवसरहरू प्राप्त भयो भने यो शुभ समयमा पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। उच्च स्तरीय व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। आकर्षण शक्ति बढ्नेछ। भौतिक सुख सुविस्ता उपभोग गर्न समेत पाइनेछ। प्रियजनसँगको छोटो रमाइलो यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। व्यवसायमा नवीन सम्झौता गर्नु आज उचित देखिन्छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सकारात्मक नै छ। नयाँ चिज सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछ। गरेका आँटेका काम कार्यहरूबाट सफलता मिल्नेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ, प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ, सम्बन्ध निकट बन्दै जानेछ भने आजको दिनमा स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ। केही गडबडी थियो भने पनि आजबाट स्वास्थ्य सामान्य बन्दै जानेछ भने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। कुनै पनि सिप क्षमता प्रदर्शन गर्नु छ, अगाडि बढ्नु छ भने प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा छैटौँ भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईले उत्तम मार्गबाट गरेको प्रयासबाट सरल तवरले धनार्जन गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा विशेषतः पुराना विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मानसिक क्षमतामा वृद्धि विकास हुन्छ अनि शत्रु पक्षहरू कमजोर बन्ने, आफ्ना सिप क्षमताहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। विशेषतः आर्थिक पक्षमा विशेष उन्नति कारक समय रहेको छ। आकस्मिक रूपमा धनलाभको योग समेत बनेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सकिनेछ। त्यति नहो, आजको दिनमा स्वास्थ्य भने थोरै कमजोर बन्न सक्दछ। खानपानको थोरै तालमेल मिल्दैन कि भन्ने सम्भावना देखियो। आरबिआरमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। होइन भने पाएको मौकालाई नगुमाउनुहोस्, नयाँ सम्झौता गर्नुहोस्, नवीन लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा रहेको छ। तपाईँले जति परिश्रम गर्नुहुन्छ, जति योजना बनाएर अगाडि बढ्नुहुन्छ, त्यति तपाईँलाई सफलता मिल्ने खाले समय रहेको छ। आज तपाईँका विपक्षीहरू पनि साथ सपोर्टमा आउन बाध्य हुनेछन् भने तपाईले गरेका क्रियाकलापबाट अपरिचित व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। सामाजिक उत्तरदायित्व बन्नेछ। गरेका काम कार्यले समाजमा बेग्लै प्रकारको तरङ्ग पनि पैदा गर्नेछ। अल्छी गर्ने काम कार्यले थोरै काम कार्य सुस्त बन्छ कि भन्ने अवस्था देखियो। जागरुकता देखाउनुहोला। मान्यजनको सरसल्लाहमा काम कार्य गर्दाखेरिमा, आरम्भ गर्दाखेरिमा लक्ष्यमा पुग्न सकिनेछ। धन सञ्चय गर्न मन लाग्नेछ। आर्थिक उपलब्धिमूलक काम कार्यको आरम्भ गरिनेछ। सही समयको तपाईले सही रूपमा लाभ उठाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल नै बन्नेछन्। पहिलाबाट लामो समयदेखि नबुझेका कुराहरू र नबुझेका तपाईँका गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद आइलागे तापनि त्यो विवादलाई टुङ्गो लगाएर अनि आफ्नो हक अधिकार स्थापित गर्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ हुनेछ भने गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने क्रमशः सुधार भएर जानेछ। यी व्यक्तिहरूसँग केही विवाद भइहाल्यो भने पनि त्यो तत्कालै टुङ्गिनेछ र सम्बन्ध निकट नै बन्ने अवस्था देखिन्छ। यो सम्बन्ध पनि आजको दिनमा नकारात्मक देखिएन। स्वास्थ्य भने थोरै कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत लडेर आफ्नो हक अधिकार स्थापित गर्ने समय छ, अगाडि बढ्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू सद्बुद्धि प्राप्तिको योग आजको दिनमा बनेको छ। पञ्चम भावको चन्द्रमा ग्रह जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अनि त्यसपछि विद्यार्थी वर्गका लागि भने विशेष उत्कृष्ट समय रहेको छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक प्रयोग गरेर आयदर पनि बढाउन सक्नुहुनेछ। ऐतिहासिक भ्रमण, खोज अनुसन्धान गर्ने खाले आजको अवधि पनि रहेको छ। तपाईले आँटे ताकेका क्रियाकलाप कामकारीहरूमा परिवारजनको पनि उत्तिकै रूपमा संलग्नता र साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। अध्यात्मकतर्फ मन विशेष तानिनेछ, केन्द्रित हुनेछ र धार्मिक क्रियाकलापमा सहभागी हुने मौका पनि जुर्नेछ। र छोटो रमाइलो यात्राको अवसरलाई समेत आज नकार्न सकिँदैन। तपाईका अन्य दिन विरोध गर्ने व्यक्तिहरू साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी नयाँ चिजहरू सिक्न चाहनु भएको छ अथवा तपाईले सिक्ने प्रयास गर्नुभएको छ भने पनि आजबाट सफल बन्ने अवस्था देखिन्छ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। आफूभन्दा साना भाइ बहिनीहरूको समेत तपाईलाई आज रेखदेख र साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ र आज नयाँ चिज, नयाँ वस्तुको सिर्जना गरेर धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउने खाले अवधि पनि मान्न सकिन्छ। मिष्टान्न भोजनको योग आज देखिएको छ। पारिवारिक जमघटले मन फुरुङ्ग बन्नेछ। टाढिएका आफन्तजनसँग पुनर्मिलन हुनेछ। महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्न सकिनेछ भने सकारात्मक सोच, सकारात्मक विचारको उदय समेत हुनेछ। तपाईलाई आज धेरै व्यक्तिहरूले साथ समर्थन दिन आउन बाध्य हुन्छन्। त्यो खाले कला, त्यो खाले तपाईले प्रभाव जमाउन सक्नुहुनेछ। नयाँ नयाँ चिजहरू आविष्कार गर्ने अथवा नयाँ नयाँ चिजको खोज अनुसन्धान गर्ने खाले अवधि पनि मान्न सकिन्छ। आज विशेषतः तपाईले जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईका प्रशंसकहरू बढ्ने अवस्था देखिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सफल बन्नेछन्। नयाँ चिज सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापहरूबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र तपाईमा आज नयाँ चिजको जिम्मेवारी बन्ने खाले समय पनि देखिएको छ। त्यस कारणले त्यही अनुरूपको तपाईले तयारी गरेर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै तपाईलाई फाइदा नभए तापनि गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा हुनेछ, फाइदा बटुल्न सक्नुहुनेछ। लगानी गरेर अगाडि बढ्नुहोस्। आम्दानी आजको दिनमा मध्यम प्रद देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य ठाकठुक सामान्य विवाद भए तापनि त्यो तत्कालै हल हुने अवस्था देखिन्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा सुधार आउनेछ भने कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप, कला, प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिलाई आफूप्रति आकर्षण तुल्याउने खाले अवधि रहेको छ। ती खाले कुराहरूमा अग्रसरता जनाएर अगाडि बढ्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणीसूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू आज साँझ पक्षसम्मको समय तपाईको लागि कमजोर नै छ। हतारेर निर्णय नगर्नुहोला। सोचेर विचारेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्छ कि भन्ने अवस्था देखिन्छ। मान्यजनसँग आदर सत्कारमा कमी आउन नदिनुहोला। अध्यात्मतर्फ अलिकति लगाव राख्न पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग नै विवाद बन्ने अनि पछि गएर तपाईलाई समस्या उत्पन्न हुने जस्ता केही नकारात्मक पक्ष पनि देखियो। अलिकति जागरुकताका साथ आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। यो चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई असन्तोषी प्रवृत्तिको विकास हुने अवस्था रहेको छ। काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन, अब्जसिलो समय रहेको छ। आफन्तजनसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। त्यस्तै गरी आफूले गरेको निर्णय, आफूले गरेको काम कार्यबाट पछि आफैलाई चित्त बुझ्ने छैन। आफूभन्दा अग्रज व्यक्तिहरू विशेषतः आज मातृपक्षको आमाको सरसल्लाह लिएर आमाको रेखदेखमा काम कार्यलाई अगाडि बढाउन उपयुक्त हुन्छ। तर तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ अथवा कामको सिलसिलामा विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना आएको दिन रहेको छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुने अवस्था आज देखिनेछ। त्यस्तै गरी लहै लहैमा अनावश्यक खर्चभार बढ्न सक्दछ। अरू व्यक्तिको लहै लहैमा आर्थिक रूपमा तपाईँ कमजोर नबन्नुहोला। कामभन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ। स्वास्थ्यको पनि ख्याल राख्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई तपाईँले समयमा नै प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। बोलीकै कारण विवादमा परिन सक्दछ। बोली वचनमा समेत विशेष संयमता अपनाएर लचिलो बनेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा थोरै कमजोर पक्ष देखियो। अलिकति लगनशीलताका साथ अगाडि बढ्नुहोला। नयाँ चिज सिक्ने प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा पछि गएर त्यसैबाट समस्या आउन सक्दछ। नयाँ जिम्मेवारीहरू पनि नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनु नै उपयुक्त हुन्छ। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट पनि केही विवाद सिर्जना हुने अवस्था देखिन्छ। त्यसकारणले नवीन लगानी नगर्नुहोला, काम चलाउ लगानीमा मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य विवादले छाड्ने छैन। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम आज नचाल्नु नै उपयुक्त हुन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष उत्कृष्ट रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बल, बुद्धि, विद्या मिल्ने खाले समय रहेको छ। हक अधिकार लडेर स्थापित गर्न सकिनेछ। सहोदरका व्यक्तिको साथ सपोर्ट तपाईलाई आज राम्रो मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सहोदरका व्यक्तिहरू भनेको साथी सङ्गीको तपाईले राम्रो साथ सपोर्ट पाउनुहुनेछ। ती व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। सँगसँगै पार्टनरसिपमा साझेदारी काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा त्यसबाट राम्रो तपाईलाई सफलताको योग समेत आजको दिनमा बनेको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेममा सफलताको योग पनि बनेको छ। त्यसकारणले यी खाले कुराहरूलाई पनि अगाडि बढाउनु होला। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्नेछ। गरेका थोरै क्रियाकलापबाट पनि मान सम्मान सँगसँगै जिम्मेवारी बन्ने सङ्केत आजको दिनमा देखिएको छ। आज थालेका काम कार्यहरूले भविष्यसम्म लाभ लिन सकिनेछ र त्यस्तै गरी सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पनि मिल्नेछ। अध्ययनमा रुचि जाग्नेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। यी खाले सकारात्मक पक्ष देखियो। यो शुभ समयमा नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। पछिल्ला दुई दिन कमजोर छन्। कुनै पनि काम कार्य अथवा क्रियाकलापमा भाग लिनु छ भने आज नै अगाडि बढ्नु उपयुक्त हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू मिल्नेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर बुझाउन सक्नुहुनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नेतृत्वगण पनि तपाईप्रतिको झुकाव बन्ने अवस्था देखिन्छ आजको दिनमा। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ भने आज उत्तिकै रूपमा प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि रहने अवस्था देखियो। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी भएको थियो भने स्वास्थ्यमा सुधार हुनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको दिन रहेको छ। अगाडि बढ्नुहोला। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र सँगै आउने अल बटनमा क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिका साथ छिट्टै भेट्ने बाचाका साथ म गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।